हाम्रो मोडर्न अनलाइन टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।
केटाले पासो चाहिँ सबैले ठिक्क दुइटाले बनाए, अनि केटी पहिला गई स्वाट्ट, अनि केटा र केटीले सधैँ यो हुलेर फुत्तै दुईजना चिप्ल्यायो। अनम्यारिड हो केटा चाहिँ।
अनम्यारिड हो त्यो बिचरा, 4 जना दिदीबहिनी रे, एउटै छोरा रे।
केटीको बारे केही जानकारी पाउनु छ तपाईँ?
केटीको चाहिँ केही जानकारी छैन। उसको जानकारी भनेको सिर्फ त्यही छोरी, एउटा छोरी छ, विदेश गएको छ अरे बुढो।
केटीको चाहिँ कोही छैन।
म यहीँ माथि कौसीबाट यहीँबाट मात्रै हेरे हो। म यहाँ लास यतैबाट लग्यो, लास चाहिँ देखेँ यतैबाट होइन।
उहाँहरू आफैले सुसाइड गर्नुभयो, केही कारण थियो होला?
आफै सुसाइडै हो त्यो त, सुसाइडै त। म मान्छे मारेर आएर झुन्डाउन सक्ने सम्भवै छैन। त्यही त दुईजना मरेको लास
दुई दुईजना मान्छे यसरी मर्दाखेरि त लास बोकेर यस्तो झाङभित्र जाँदा त जसलाई पनि त गाह्रै हुन्छ नि। काहीँ लतर पतर त्यो घाँस यो त हेर्न आउनेले लडाएका हुन् सबै होइन, काहीँ केही पनि छैन।
सबै हो।
ब्यागमा चाहिँ भिजेको एउटा ग्रन्थ प्यान्ट हुन्छ नि, यो च्यातेको केटाको हो कि केटीको, त्यो भिजेको थियो, त्यो पनि त्यो ब्यागभित्र, अनि पाइप भिजेको थियो।
नयाँ जुत्ता पनि थियो अरे त, नयाँ व्हाइट कलरको जुत्ता, लाउँदै नलाएको जुत्ता थियो अरे।
अनि नयाँ व्हाइट कलरको चाहिँ न्यू जुत्ता, लेडिज जुत्ता हो त्यो होइन, लेडिजको जुत्ता थियो, अनि सलहरू थियो, अनि केटीको ब्ल्याक टी सर्ट थियो।
हाम्रो मोडर्न अनलाइन टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।
नमस्कार दर्शकहरू, आज पनि त्यस्तै खालको दुःखद घटनाको रिपोर्टिङ लिएर यहाँहरूको माझमा उपस्थित भएका छौँ। महाकुलुङ टेलिभिजन लगायत विभिन्न युट्युब च्यानलहरू मार्फत विश्वभरबाट हामीलाई हेरिराख्नु भएको छ भने प्रत्यक्ष कुराकानी गर्नको निम्ति एकजना दिदी, उहाँ बिहानैदेखि उहाँको घरदेखि नै जुन घटना घटेको जुन स्थान छ त्यो स्थान देखिन्छ, उहाँको घरमै आएर हामीले भलाकुसारी गर्न लागिरहेका छौँ। उहाँले के देख्नुभयो, के सुन्नुभयो, जस्ताको त्यस्तै यहाँहरूको माझमा हामी सम्प्रेषण गर्न लागिरहेका छौँ। दिदीलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद।
हजुरको शुभ नाम के भन्नुभयो?
मेरो शोभा खड्का।
शोभा खड्का। तपाईँले बिहान कति बजीतिर यो घटना सुन्नुभयो अर्थात् देख्नुभयो?
मैले हल्ली खल्ली चाहिँ माथि जेठाजु घर हो होइन, अनि हल्ली खल्ली चाहिँ त्यही 6:30 बजीतिर गएर सुने हो। अब एक्ज्याक्टली यो हो भने चाहिँ थाहा थिएन मलाई। अनि मेरो हस्बेन्डले के हल्ली खल्ली रहेछ त्यहाँ भनेर भन्नुभयो, अनि खै के होला भनेर भन्नुभयो।
दाइले फोन गर्नुभयो नि भाइलाई।
अनि त्यसपछि उहाँ तल झर्नुभयो, म माथि नै छु। अनि त्यसपछि माथिबाट जेठाजुले फोन गर्नुभएछ, अनि यस्तो यस्तो भएर त्यहाँ मान्छे मरेर छन्, के अरे झुन्ड्याएर छन् भनेर भन्नुभएछ।
हो,
अनि उहाँ उहीँ माथि नै गएर कौसीबाट हेर्दाखेरि त त्यस्तो भइरहेको रहेछ। अनि म त गइनँ,
मान्छे चाहिँ तपाईँले देख्नु चाहिँ भयो कि भएन?
मैले त यहीँबाट साइडबाट यस्तो साइड देखेको हो, म गइनँ माथि, मलाई डर लाग्यो, म गइनँ।
ए भनेपछि यही तपाईँको घरदेखि मात्रै हिँडिहाल्नुभयो?
हो, म यहीँ माथि कौसीबाट यहीँबाट मात्रै हेरे हो। म यहाँ लास यतैबाट लग्यो, लास चाहिँ देखेँ यतैबाट होइन, तर माथि गएर म उसमा गएर हेरिनँ।
तपाईँ चाहिँ किन डराउनु भएर जानु भएन कि?
म डराएको, मलाई डर लाग्छ एकदम, डरले हो म नगएको।
डरले जानु भएन है।
हो
अनि यो दुईजना व्यक्तिहरू जोडी होइन, एकजना केटा एकजना केटी, लगभग अन्दाजी त्यही 22-23 वर्ष उमेरको झुन्डिएको छ।
हो भन्छन् त्यही त्यही हो।
नाम चाहिँ सुन्नु भएको छ कि छैन? धेरैजना उपस्थित रहेको रहेछ।
त्यो यताउति हिँड्या देखा पनि होइन, अब थाहा पनि छैन हामीलाई। यहीँ पर्खा लाउन आउने भाइको चाहिँ फुपूको छोरा अरे भनेर भन्थ्यो होइन, त्यति हो।
यही नजिकै पर्खा लाउन आउनुहुन्थ्यो।
यहाँ हाम्रो यो अहिले रोडको यो बाटो छुट्याउनु पर्खा लगाएको उसको फुपूको छोरा अरे। उसको कोठा चाहिँ यहाँ उहाँ रे, केटाको कोठा चाहिँ,
कसको केटाको कोठामा यहाँ रे, यो आनी गुम्बामा
केटाको कोठा चाहिँ आनी गुम्बा, उसको आफ्नो कोठा चाहिँ होइन रे, फुपूको आन्टीको कसको घरमा बस्ने रे। ऊ गाउँबाट आएको एक महिना मात्रै भयो रे, ऊ एक महिना फिक्स गरेर बस्न लागेको एक महिना मात्रै।
ए एक महिना मात्रै भयो केटा मान्छे। उहाँहरू चाहिँ सोलुखुम्बुको भन्ने छ
सोलुखुम्बुको रे, राई रे भने सुन्छु है, राई रे।
दुईजनै?
केटी पनि तीको रे।
सोलुखुम्बुकै केटी पनि होइन?
हजुर।
भनेपछि जस्तो उहाँहरूले एउटा यसो स्थलगत हामीले अध्ययन गर्दाखेरि एकदम एकान्त ठाउँमा कोही पनि मान्छेको त्यहाँ चहल पहल छैन होइन?
एकदमै त्यो त सोच्नु नसक्ने ठाउँ हो त्यो, छैन।
भनेपछि लास पनि भिजेको थियो भन्ने यहाँभन्दा अगाडि पवित्र दिदीले पनि कुरा गरिसक्नु भएको छ हामीसँग होइन? हिजोतिरै आएर उहाँहरूले त्यो प्लान गरेको हुनसक्छ होइन, यसो अन्दाज गर्दाखेरि।
त्यो त होला, त्यो थाहा भएन। हिजो हामी लगभग 3, 3:30सम्म त्यहीँ बारीमै छौँ, त्यस्तो केही पनि देखिनौँ। बारीमा त्यहाँ बोडी टिप्न गएको म र त्यो बहिनी दिउँसोको, अनि त्यहीँ मकै भाँच्नलाई गएको 3:30 बजी उता भित्तातिर त गएनौँ हामी होइन, यतातिर साइडसम्म बोडी टिपेर मकै भाँचेर आएको हो।
3:30 भनेको दिउँसोको?
त्यति बेरसम्म हल्ली खल्ली केही छैन। अब बेलुका दिदीको त त्यहाँ अब सबै देखिन्छ नि कौसीबाट, दिदीले पनि देखायो होइन।
हो हो हो,
त्यो राति नै कुन बेला आएर मर्या हुनुपर्छ।
राति हो त्यो मरेको त, राति
राति नै हो त्यो, राति हो या 12-1 बजी होइन, अब
राति नै हो।
त्यो कोठाबाट हिँडेको रे, 10 बजे निस्केको रे त्यो केटी चाहिँ।
मध्यरातमा आएर। ए
ए भनेपछि हिजो 10 बजे दिउँसो नै निस्किनु भएको रहेछ होइन?
पानी नै छ नि,
दिउँसो, हिजो दिउँसो होइन, राति होला, राति।
राति हो, राति 10 बजे चाहिँ कोठाबाट
राति 10 बजीतिर।
त्यो केटी चाहिँ कोठाबाट भने केटी होइन, हामीले चाहिँ यहाँ चाहिँ भने होइन दिदी, यहाँ चाहिँ हल्ली खल्ली सुनेको
निस्क्यो रे केटी चाहिँ। मैले 6 बजे नै मैले त देखेको थिएँ त्यो 6 बजे हो त्यो
बिहान छ, बिहान हामीले त्यो थाहा पायौँ, बिहान थाहा पायौँ, हिजोको केही पनि कुरा थाहा भएन,
जस भनेपछि घटना चाहिँ जे भने पनि राति नै घट्यो भनौँ न होइन?
राति नै हो।
राति नै घट्यो। त्यो सम्भवै छैन। यताबाट जाने पनि हामीले त्यता पनि देखेनौँ होइन, अब उताबाट दिदी घरतिरबाट पनि आउने त्यो बाटो अब हामीलाई मात्र थाहा छ त्यो बाटो, यो बाटो यहाँ यस्तो छ यस्तो छ भनेर अरू कसैलाई पनि थाहा छैन, त्यो बाटो हिँड्नलाई पनि थाहा छैन।
अब यिनीहरूले कस्तो पहिलादेखिको प्लान बनाए या के गरे भगवान् जानोस्,
पहिल्यै प्लान हो
यो यसो अब मान्छेलाई शङ्का उपशङ्का नजर अन्दाज गर्न सकिन्छ होइन?
थाहा भएन। त्यो चाहिँ
भनेपछि दिदीहरूको अन्दाज चाहिँ उहाँहरू आफैले सुसाइड गर्नुभयो, केही कारण थियो होला होइन?
आफै सुसाइडै हो त्यो त, त्यो सुसाइडै त। म मान्छे मारेर आएर झुन्डाउनु सक्ने सम्भावै छैन, सम्भावना छैन
छैन।
होइन। जस्तै भने त्यो घाँसहरू मकैहरू लतर पतर भएको त मान्छे दुईजनालाई एकजनालाई गर्न त गाह्रो हुन्छ होइन।
त्यस्तो। त्यो धेरै अतर पतर त हुनु पर्यो,
अब दुईजनालाई झुन्डाउन त
दुईजनालाई झुन्डाउनु अलिक गाह्रै हुन्छ।
भनिसकेँ नि त मैले भाइ। अब के रे मान्छेले एकजनालाई यसरी मार्यो भने त एकजनालाई लानलाई कति गाह्रो हुन्छ होइन।
अनि त्यही त दुईजना मरेको लास बोक्न
दुई दुईजना मान्छे यसरी मर्दाखेरि त लास बोकेर यस्तो झाङभित्र जाँदा त जसलाई पनि त गाह्रै हुन्छ नि। काहीँ लतर पतर त्यो घाँस यो त हेर्न आउनेले लडाएका हुन् सबै होइन, काहीँ केही पनि छैन कि उनीहरू आफै नै सल्लाह गरेर।
सबै हो। 2000 जस्तो मान्छे थियो होला नि
मेरो विचारमा मलाई कस्तो लाग्छ भने केटाले पासो चाहिँ सबैले ठिक्क दुइटाले बनाए अनि केटी पहिला गई स्वाट्ट, अनि केटा र केटीले सधैँ यो हुलेर फुत्तै दुईजना चिप्ल्या हुन् कि यहाँबाट। मेरो सोचाइमा चाहिँ मैले त्यो देख्छु, यिनीहरूबाट दुइटै चिप्लेका हुन् हो।
हो, यिनीहरूबाट हाम फाले एकैचोटि। यिनीहरूबाट टेके दुईजना घाँटीमा लगाए अन्त हाम फाले यसरी
त्यसरी चाहिँ पसेको हुन्, अरू केही छैन।
हो प्यागे।
ब्याग स्याग त्यो म त छाता भन्ठाने नि, अब निगाला सिँगाला काट्न आउने घाँस काट्न आउने होला त नि भन्ठानेको त भरे त मान्छे हरियो लतर लतर देख्छु के हो ल जाउ जाउ अर्जुन भनेर देखाउँदा अर्जुन डराइहाल्यो।
त्यही त
अनि त्यही हो हामीले देखेको त भाइ, त्यो आफै आत्महत्या नै हो त्यो चाहिँ।
भनेपछि यो घाँसपात पनि धेरै छ होइन?
सुसाइड हो, धेरै छ, धेरै छ।
घाँसपात धेरै छ, जस्तै पनि लड्थ्यो नि त भाइ, जस्तै सुकै भए नि मान्छेलाई मान्छे लछारेर ल्याउन त गाह्रो हुन्छ, यहाँ बोकेर ल्याउन त कतिजनाले बोकेर ल्याए भनेपछि अनि उस्तै मान्छेले त कहाँ सक्छ त्यो झालमा राति लामखुट्टे आउने त्यतिकै।
बोकेर त्यही त
कसैलाई हामी यो 4-5 घर बाहेक यहाँ यति गाउँकोलाई होला यो गौडा भन्ने थाहा छ, न त अरू कसैलाई पनि थाहा छैन अहिलेसम्म।
गौडा भन्ने थाहा छ, थाहा छैन त्यो, थाहा छैन त्यो।
त्यो हामी आएको यहाँ 22-23 वर्ष भइसक्यो होइन, त्यस्तो केही घटना घटेको पनि थिएन। फर्स्ट टाइम रे रे भनेर थाहा हुन्थ्यो, तर आफ्नो आँखाले देखेँ भने नि त मैले अहिले आफ्नै
आज त आफ्नै आँखा अगाडि होइन,
त्यही त
जग्गामा आफ्नै आँखाले देख्दाखेरि फर्स्ट टाइम चिया खाने बेलामा हात खुट्टा त काम्यो नि मेरो त, माथि यसो गर्दा मान्छे झुनेछ पर्खालबाट।
सातो कुल्लो पनि गयो होला त्यतिखेर। अहिले त मुटु ठाउँमा छ।
अहिले त ठिक ठाउँमा छ, अहिले त म डराउँदिनँ, म त गएर अगाडि बसेरै फोटोसोटो खिचेको हो त्यस्तो।
त्यसैले एउटा क्वेसन चाहिँ म गर्छु होइन, जस्तो कि हजुर राति 9-10 बजीसम्म भन्दा अगाडि सुत्नुहुन्थेन होला होइन, त्यति बेलाको टाइममा अथवा कोही आएको कोही हिँडेको अथवा कोही बोलेको?
त्यस्तो केही पनि छैन। मलाई जहाँसम्म लाग्छ कि अस्ति चाहिँ मलाई आफूले कुकुर घुक्यो, कुकुर घुकिसकेपछि म बाहिर अनि म सुतेको ठाउँबाट कान एकदम ठाडो पारेर सुनिराखेँ सुनिराखेँ, अनि के चाहिँ हो खस्या खुसु गर्छ, म त मकै सकै भाँच्न चोर्न आएँ कि भन्ठाने। अनि कौसीमा आएर हेरेँ होइन, निकै बेर हेरेँ, दायाँ बायाँ आँखा घुमाएँ, 9:30 1 बजेर 9 मिनट गएको छ, सबै ठाउँमा हेरेँ काहीँ केही छैन। नभएपछि चाहिँ मैले अनिखेर गएर सुतेँ। सुतेपछि अनिखेर त अब यिनीहरूको अहिले यहाँ यसरी आज घटना घट्यो नि त, त्यो चाहिँ यिनीहरूले पहिल्यै प्लान गरेर हेरिवरी गएको जस्तो लाग्यो, नभए तिनीहरू हो नभए अरू नै हो, भगवान् न त भन्दा यो ठाउँमा यसरी मर्छु भनेर उनीहरूलाई कसरी थाहा हुन्छ?
हो त्यही त, त्यो सम्भावना कुरै होइन त्यो, त्यो थाहा।
त्यो थाहा हुने त्यही नै हो, त्यो उनीहरूले पहिल्यै प्लान गरेको। सलै दुई दुईवटा बोकेर आएको छ, केटाको सलमा केटी छ, के अरे केटीको सलमा केटा मरेको छ।
सर मफलरमा केटी मरेको छ अरे, मफलर।
उनीहरू प्लान योबाट भएन भने यो लिन्छु, योबाट भएन भने यो लिन्छु भन्नेले लिएरै आएको छ।
यो लिन्छु। पुरानो खोलेर नयाँ लुगा, नयाँ लुगा छ केटाको त त्यो ट्रेकिङ ड्रेस हो भन्छ नि, ट्रेकिङ जाँदाखेरिको ट्रेकिङ गर्ने केटा हो अरे त्यो।
पुरानो चाहिँ खोलेको छ होइन, अनि नयाँ लुगा लाग्छ उनीहरूले। हो ट्रेकिङ गर्ने रे, त्यो सिजन अनुसारले सिजनमा चाहिँ उसले ट्रेकिङ गर्छ।
यो कोरिया जानेवाला थियो अरे केटा, अहिले भर्खर यो भिसा आउँदै थियो अरे उसको, फेरि केटा विदेश जानलाई।
विदेश जानलाई
आज भोलि आउँदैछ अरे।
कोरियन भाषा पास भएर अनि
त्यही हो भाइ देखेको।
केटा चाहिँ अनम्यारिड भन्ने कुरा
केटो चाहिँ अनम्यारिड हो त्यो बिचरा।
अनम्यारिड हो केटा चाहिँ।
4जना दिदीबहिनी रे, एउटै छोरा रे।
केटीको बारे केही जानकारी पाउनुहोस् तपाईँले?
केटीको चाहिँ केही जानकारी छैन, उसको जानकारी भनेको सिर्फ त्यही छोरी, एउटा छोरी छ, विदेश गएको छ अरे बुढो।
केटीको चाहिँ कोही छैन।
अनि त्यसपछि बेलुका अब घरबेटीले थाहा पाएर बच्चा रोएको सुनेर,
बुढो मऱ्यो रे के भन्नु? ए
को रोएको किन रोएको रहेछ भनेर घरबेटी आएर तल हेर्दाखेरि बच्चा रोइरहेको रहेछ अरे। अनि मोबाइल थियो अरे त्यहीँ, अनि फोन गरेर उसको हस्बेन्डलाई फोन गरेर यस्तो यस्तो भएको छ भनेर हस्बेन्डलाई फोन गरे अरे भन्ने सुने मात्रै हो हामीले है। यहाँ तल जङ्गलादेवी त्यो गैरी गाउँमा बस्ने रे केटी
गैरी गाउँ, हामीलाई त गैरी गाउँ भन्ने नि थाहा थिएन।
हो।
होइन रे, यहाँ बाल्ला खानी बस्ने रे। अनि त्यो जुन केटाको त्यो केटीको चाहिँ केसम्म भयो भने काहीँ कोही पनि अब आफन्तहरू आइपुगेन होइन।
आफन्त।
नआएपछि चाहिँ अनि त्यो मोबाइलबाट चाहिँ केटीको आमालाई चाहिँ फोन गरेर, फोन गरेपछि चाहिँ ल यस्तो यस्तो भएछ, घटना यस्तो भएछ, घटनामा यस्तो छ भनेर जानकारी प्रहरीले गर्दाखेरि चाहिँ अब के गर्ने लैजानुहोस् भने हामी टिचिङमा लगेर राख्छौँ, पोस्टमार्टम गर्नुपर्छ यस्तो भनेर चाहिँ प्रहरीमा चाहिँ जानकारी पाएको।
आमा चाहिँ कता सोलुमै
सोलुमै आमासँग चाहिँ कुरा गरेर चाहिँ लास लगेको।
लास्ट लाग्यो। जस्तो एउटा क्वेसन नि दिदी, लगभग हिजो कति बजी सुत्नुभयो?
हामी त खासै भने 9 9:30मा 8मा त धेरै सुतिसक्छौँ।
त्यति त्यतिखेरसम्म चाहे केही छैन।
चाहिँ चुइँ केही छैन, न त भने जस्तो पनि कुकुरहरू त घुक्थ्यो नि त भाइ।
केही छैन। हामी पनि यही साइडमा सुत्ने हो, हल्ली खल्ली सापन थापन पर्ने हो नि।
अनि त्यही काहीँ केही छैन, यहीँ त्यही नैरै सुत्ने हो, सबै कुरा थाहा हुन्थ्यो नि, केही पनि थाहा। अस्ति चाहिँ खस्याखुसु गरेको थियो, अनि मेरो मनमा लागेको कुरा चाहिँ बा हेरेर चाहिँ आएर यिनीहरू हामी चाहिँ यहाँ चाहिँ मर्ने भनेर चाहिँ प्लान गरेर गयो कि जस्तो, न त कसैलाई पनि थाहा छैन कि यो गौडा छ यसरी यहाँ मर्न सकिन्छ भनेर कसैलाई पनि थाहा नै छैन यहाँ।
अस्तिको राति चाहिँ, अस्तिको राति हो, अस्ति कुकुरले थाहा पाउँदाखेरि
अनि त्यस्तो झालमा त्योभन्दा अलिकति माथि नै झुन्डेको भए नि यिनीहरू कुहिएर किरा परेर मात्रै थाहा हुन्थ्यो,
किरा पर थाहा हुन्थ्यो हो।
ओहो
न त हामी त डाइरेक्ट मैले कौसीबाट देखेर पो त फेरि आज आँखै त्यहीँ पुग्यो बिहानै मेरो के।
त्यहीँ पुग्यो।
ओहो, तपाईँको कौसीबाट डाइरेक्ट देखिँदो रहेछ ठ्याक्कै।
डाइरेक्ट त्यहीँ देखियो। देखेको अलि पर माथि गएको भए यिनीहरू किरै परेर झर्थ्यो, को जान्थ्यो त्यो झालमा, ए लामखुट्टेले टोक्ने ठाउँमा कोही जाँदैन।
भनेपछि मध्यरातमै यो घटना चाहिँ घटेको रहेछ।
मध्यरातमै यिनीहरू आयो, 10 बजे चाहिँ त्यो केटी चाहिँ आएको अरे कोठाबाट।
मध्यरातमै हो यो। यो
ल त्यतिसम्म जानकारी पाएको हामीले।
ए
छोरी सुताएर आएको रहेछ जहाँसम्म हामीले
हिजो आज राति
आज राति 10
आज राति
भनेपछि
बजे
छोरी सुताएर आएर छ।
हस् यहाँहरूको केही छ?
तालचा लगाएको छ अरे बाहिरबाट, त्यो बच्चाभित्र छ अरे। तालचा साँचो फेरि केही यहाँ छामछुम गर्दा ज्यानमा केही पनि छैन, कागजपत्र हुन्छ नि, मान्छेले नोटहरू लेखेको हुन्छ, मोबाइल हुन्छ, केटाको मोबाइल पनि स्विच अफ छ, केटीको चाहिँ उहीँ छोडेको रहेछ कोठामा होइन।
घरमै छोडाएर छ
अनि त्यो पछि मगाएर घरपेटीले ल्याइदियो, अनि ल्याएर गर्दाखेरि हामीले त्यही देखेको।
मर्ने प्लान गरेरै आएको रहेछ भनेपछि।
त्यो ब्याग छोड्यो
हो।
हजुर, ब्यागमा चाहिँ भिजेको एउटा ग्रन्थ प्यान्ट हुन्छ नि, यो च्यातेको केटाको हो कि केटीको, त्यो भिजेको थियो, त्यो पनि त्यो ब्यागभित्र, अनि पाइप भिजेको
त्यसमा केही देख्नु?
नयाँ जुत्ता पनि थियो अरे त, नयाँ व्हाइट कलरको जुत्ता, लाउँदै नलाएको जुत्ता थियो अरे।
थियो। अनि नयाँ व्हाइट कलरको चाहिँ न्यू जुत्ता, लेडिज जुत्ता हो त्यो होइन, लेडिजको जुत्ता थियो, अनि सलहरू थियो, अनि केटीको ब्ल्याक टी सर्ट थियो त्यो दुइटा।
केटी चाहिँ म्यारिड, केटा चाहिँ अनम्यारिड होइन?
अनम्यारिड।
अनम्यारिड हो।
अनि उसले त्यो अब सुसाइड गर्दाखेरि चाहिँ व्हाइट कलरको टी सर्ट र ग्रिन उसको ऊ लगाएको थियो, स्वेटर।
पक्कै पनि अफेयर चलेकै।
मर्ने त प्लानै हो, किन भनेदेखि अब अहिले गर्मीयाममा सल भिड्ने कुरो पनि छैन।
त्यही त, मफलर त बेरेर त हिँड्दैनन् कसैले पनि।
हो त्यो त्यति मात्र होइन, योबाट भएन भने म अर्कोबाट पनि केही उपाय लिन्छु भनेर नि सल दुइटा हालेको थियो रहेछ कि त्यो ब्यागमा।
ए डबल, ए
डबल थियो। अब प्रहरीले खोल्दा।
हस्, यहाँहरूको समयको लागि धन्यवाद है दिदी।
हस्, Thank.